Hello everyone, welcome back to my channel. आज म फेरि पनि एउटा भ्लग बनाउँदैछु है। म चाहिँ आज मेरो साथीको घर जाँदैछु, टिस्टा भ्याली। अन्त म चाहिँ कहिले पनि गएको छुइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो जाँदै गरेको। अन्त आज म तपाईँहरूलाई त्यही देखाउन गइरहेको छु। अन्त अब चाहिँ म घरबाट हिँड्नु आँटेको।
आज चाहिँ यहाँ मौसम यस्तो भइरहेको छ, अघिसम्म चाहिँ घाम लाग्दै थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भइराखेको छ। यस्तो भइरहेको छ, हावा पनि आउँदैछ हल्का हल्का। म चाहिँ अहिले गाडीमा चढ्न आँटेको, अब जान आँटेको हामी।
Hello guys, welcome back to my channel. आज चाहिँ म टिस्टा भ्याली आएको 2 दिन भयो, आज चाहिँ दोस्रो दिन भनौँ। अन्त आज चाहिँ हामी घुम्नु जाँदैछौँ। खोइ यसले घुमाउनु कता लाँदैछ मलाई थाहा छैन।
वेट,
मलाई टिस्टा भ्याली मन पऱ्यो, अब हेर्दैछु है कस्तो क्या डरलाग्दो घाम लागिरहेको छ क्या बाहिर। आमामामा, अब चाहिँ म उयो भयो नि त, ठुलो भएर यहाँ खर्लाङ खर्लाङ झऱ्यो नि त।
ग्लास लाउनु पनि मानेन यसले चाहिँ हो। अब यस्तो आँखा उयो गर्दै हिँड्छ चाहिँ।
यता चाहिँ हाम्रो दी हुनुहुन्छ, हामीलाई पुरा राखिदिनुहुन्छ अरे है।
ल
अब चाहिँ हामी गएको, त्यहीँ पुगेर देखाउँछु।
बाई बाई।
Bye bye. टक्कै राइडमा आएको होइन, अन्त हामी चाहिँ अब फर्केर जान्छौँ। अन्त अर्कै ठाउँ लान्छ अरे फेरि प्रियसनाले घुमाउनु। यो चाहिँ त्यतिकै आएको हामी।
लेट।
यता चाहिँ एकदम शीतल रहेछ। अब फोटोसोटो खिचेर हामी जाने हो। अब चाहिँ हामी फर्केको, एकछिन फोटोसोटो खिचेर। अब दिदीले चाहिँ हामीलाई यहाँसम्म पुरा राख्नुभयो, दी घर जानुहुन्छ। अब हामी चाहिँ अब हिँड्दै हिँड्दै जान्छौँ। बाई बाई दी। के हुँदैन हौ। अब हामी चाहिँ यस्तो रोड जाने, अफ रोड छ कि त्यही कारण दी जानुभयो। दीको घरमा अलिक काम पनि थियो नि त, अलिक बिजी भएको कारणले हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। हामी चाहिँ अहिले जाँदैछौँ, उकालो हिँडेको हिँडेकै हिँडेको हिँडेकै छौँ।
बाटो चाहिँ यस्तो छ, हामी यस्तो बाटोबाट हिँड्दै जाँदैछौँ।
Hello, where are you?
अब कति टाढो हो त्यो चाहिँ थाहा छैन।
तिमी उयो के परे?
अन्त प्रियसनाले पनि आधी बाटोसम्म मात्रै थाहा रहेछ प्रियसनालाई पनि।
औ
त्यसैले अब हामी जाँदैछौँ, बाटो सोध्दै खोज्दै जाने हो।
मैले देखेन तिमीलाई।
अन्त माथि पुगेरै देखाउँछु।
म उयो जाँदैछु कि
अब हामी चाहिँ अहिले माथि चाहिँ आइरहेको छौँ कि हामीलाई दादाले ल्याइदिनु भयो गाडीमा, नभए चाहिँ हामी यति बेला तलै हुन्थेछौँ। कति टाढो रहेछ कि हामीलाई आउनु हो भने त ओइ एक घन्टाहरू लाग्थेन, नभए पनि 45 मिनट्स त लाग्थ्यो।
लाग्थ्यो नि बाटो त डराइरहेको थियो, कस्तो अफ रोड रहेछ। अनि I don't know, हेर्नुहोस् बाटोहरू चाहिँ यस्तो रहेछ।
त्यही त,
हामी जङ्गलको बाटो जानु खोज्छ, मान्छेहरू यो बाटो हिँड्छ कि हिँड्दैन एक्ज्याक्टली थाहा छैन।
कता हो उकालो कि यस्तो बाटो छ? हामी ठिक बाटो आयौँ कि गलत बाटो आयौँ केही थाहा छैन।
होइन हिँडौँ न, पर त्यो गाउँहरू रहेछ नि।
खै कोनि है, जङ्गल जङ्गल खालको बाटो छ के हो है?
ए मान्छे एकजना दुईजनाले चिन्छ होला हौ मलाई।
तेरै गाउँ त हो नि होइन?
त्यो चाहिँ हो माथिल्लो अप्पर कम्जेट अरे। अन्त यहाँनिर चाहिँ के परे त्यो लिम्बू गाउँ।
ऊ कता कता लिम्बू गाउँ अरे, कमजेट कता अप्पर कमजेट अरे।
अन्त यो चाहिँ अब हामी चाहिँ अप्पर कम्जेट।
यो चाहिँ प्रियसनाले त्यसो भन्दैछ, मलाई केही पनि थाहा छैन।
अन्त तेर्सै जानु भन्यो, म त तेर्सै जाँदैछु, मलाई थाहा छैन।
अन्त हामी चाहिँ तेर्सै तेर्सै जाँदैछौँ। अब कहाँ पुग्छ के हो कसो हो केही थाहा छैन। अब परतिर घरहरू देख्यो भने हामी सोध्छौँ। टिस्टा भ्यालीको मान्छे भएर केही त थाहा छैन यहीँको ठाउँहरू।
होइन, म चाहिँ टिस्टा भ्यालीमा बसेको होइन, अहिले रिसेन्टली बसेको मान्छे हो। अन्त अहिले चाहिँ म एक्सप्लोर गर्दैछु कि टिस्टा भ्याली के छ भन्ने कुरा चाहिँ हो, थाहा छैन मलाई।
प्रियसना पहिला चाहिँ मङ्पुमै बसेर पढ्थ्यो नि त, त्यसै कारण त्यसलाई थाहा छैन। अन्त हामी चाहिँ यस्तो जङ्गलको बाटोहरू जाँदैछौँ। जङ्गल त के भन्नु, गाउँ बस्तीतिर बाटो यस्तो हुन्छ कि घाँस नकाटेर चाहिँ कोही ठाउँ त झ्याम झ्याम रहेछ नि त। अन्त अब जाँदैछौँ, कति के लाग्छ त्यहीँ पुगेर अब तपाईँहरूलाई देखाउँछु। धन्न दादाले लिफ्ट दिनु भएर मात्रै, नभए हाम्रो आज बिजोग हुन्थेछ। अब जाँदैछौँ यतानिर। अब चाहिँ यस्तो रहेछ कि सायद केही राम्रो दृश्यहरू होला, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यस्तो रहेछ, यहाँ पारि पाखाहरू देख्दाखेरि चाहिँ एकदमै दामी छ जस्तो छ। वाउ, ऐसाला क्या दामी रहेछ है,
यस्तै त छ माथि दुर्पिने पनि। यहाँ चाहिँ चिया बगान छ।
कस्तो मजाको रहेछ।
अनि exactly look at this.
यही हो बतासे भनेको ठाउँ?
Yes, यहाँबाट चाहिँ बतास आउँछ, हावा आउँछ।
ए प्रियसनाले मलाई यहीँ लिएर आएको रहेछ घुमाउनु। वाउ कस्तो दामी, उतालाई टिस्टा हेर्नुहोस्।
It's really beautiful, एकदमै राम्रो देख्दो रहेछ। लाइक
ओ यस्तो गरममा चाहिँ यस्तो दामी हावा चल्दाखेरि तीमाथि यस्तो दामी दृश्य हेर्नु पाउँदा चाहिँ मन खुसी भएर आयो। साँच्ची भनेको कस्तो मजा आयो। वाउ प्रियसना साँच्ची मलाई पुरा मन पर्यो यो ठाउँ। ओइ ऊ पारीको छ नि प्रियसना, त्यो कहाँ हो तँलाई थाहा छ?
कहाँ यो पट्टितिर?
ऊ पर हेर त, त्यो परनिर ऊ माथि हेर त, लेयर लेयर भएर बस्यो।
ए त्यो त प्लेन्स देखेको
ए
पानी हुन्छ चिसो
तर जे होस् मलाई यो ठाउँ चाहिँ एकदमै दामी लाग्यो। Thank you Priyasna for this.
म पनि यसरी सडनली आइपुगेको हो, तर पनि मलाई पनि एकदमै राम्रो लाग्यो।
यो पनि आएको थिएन अरे कि, सुन्नु चाहिँ सुनेको थिएँ अरे यसले, आएको थिएन अरे। मैसँग आउनु जुरेको थियो होला नि त।
दुर्पिन डाँडा जस्तै रहेछ एक्ज्याक्टली। दुर्पिन डाँडा यस्तै देख्छ दुर्पिनबाट पनि, तर यहाँ चाहिँ उयो रहेछ, मतलब
ए भोलि चाहिँ मलाई प्रियसनाले दुर्पिन डाँडा घुमाउनु लान्छ अरे।
यस्तै छ त्यो, यस्तै छ। यतापट्टि साइडमा चाहिँ उयो के परे चिया बगान छ होइन।
अँ
अन्तखेरि यहाँनिर चाहिँ अब सेम छ दृश्य, यस्तै छ। अन्त यो जुन चाहिँ पहाड छ नि, यो चाहिँ अलिकति ठुलो रहेछ हो।
अँ अँ
त्यहाँबाट चाहिँ एकदम सबै यतापट्टि सिनेरी यता चाहिँ सेम यही हो।
अँ
अनि माथि चाहिँ उयो छ, यता चाहिँ चिया बगान छ, उता चाहिँ उयोमा चाहिँ।
ए अँ। लु अब एकछिन यो सुन्दर के भन्छ प्रकृतिको सुन्दरतामा मजा लिउँ एकछिन है। हामी चाहिँ यहाँ आएर बसेको आधी घन्टाभन्दा पनि बेसी भइसक्यो। एकदमै मजा आयो होइन, फोटो खिच्यौँ, अन्त भिडियोहरू बनायो, रिल्सहरू बनायौँ होइन। अन्त अब चाहिँ हामी फर्किने बेला भयो है। प्रियसनालाई फेरि पनि एकपल्ट धन्यवाद भन्न चाहन्छु यस्तो दामी ठाउँ ल्याएकोमा।
मलाई पनि थाहा थिएन एक्चुली यहाँनिर यस्तो राम्रो जग्गा छ भनेर, बट it's really beautiful.
जाने अन्जानेमा भए पनि त आइपुग्यौँ होइन, यस्तो दामी ठाउँ। घाम पनि गइसक्यो अब त होइन, हावा आउँदैछ एकदमै शीतल। अन्त अब सायद यो भ्लग यतिमै एन्ड गर्छु होला। अब त्यो हिँड्दै जाने हो, फर्किँदै दिदी आउनुहुन्छ ल्याउनु है। अब जाउँ है, जाउँ। ए अन्त साँच्ची आज 13 जुलाई भानुभक्तको जन्मदिवस है, भानु जयन्ती। अन्त सबै ठाउँमा धेरैजनाले भव्य रूपमा गाउँ गाउँमा, स्कुलहरूमा, कम्युनिटी हलमा भनौँ सबै ठाउँ नै भानु जयन्ती मनाइरहनु भएको छ है। र यस्तो भाषापट्टि एउटा जुन प्रेम देखाइरहनु भएको छ त्यो एकदमै राम्रो कुरा हो है। अब हामी त जानु पाएनौँ, आजको दिनमा म मेरो साथीकोमा छु, अन्त यता त कतै पनि मनाएन गाउँमा, अन्त चाहिँ त्यो भएर जानु पाएन हामी। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ भाषालाई अब स्वीकार्नुपर्छ हामीले होइन, आफ्नो भाषालाई कहिले पनि हेला गर्नु हुँदैन। अन्त यो एक दिन मात्रै कति अब सबैले भनेको होइन, तर अब के भन्नु अहिलेको सोसाइटी नै त्यस्तो छ है, नेपाली भाषालाई अलिक लत्याएको जस्तो गर्छन्। र चाहिँ हामीले आफ्नो भाषालाई चाहिँ जहिले पनि माया गरिरहनुपर्छ, एक दिनलाई मात्रै होइन, वर्षमा 365 दिनै आफ्नो भाषालाई हामीले महत्त्व दिनुपर्छ भनेर मलाई भन्नु मन लाग्यो है। अन्त अरू भाषा सिक्नु ठिकै हो, तर आफ्नो भाषालाई पनि नलत्याइदिनुहोस् है, आफ्नो भाषालाई माया गर्नुहोस्। र यति भन्दै हजुरहरू सबैमा फेरि पनि भानु जयन्तीको शुभकामना दिन चाहन्छु। प्रियसना, तँ के भन्न चाहन्छस्?
म के भन्नु, आजको जुन चाहिँ भानु जयन्तीमा सबैले एकदमै एकदमै राम्रोसँगले सेलिब्रेट गर्यो होइन। यसरी नै आफ्नो भाषालाई सधैँ नै माया गरेर अघि अघि लान्छ भन्ने मलाई आशा छ। अनि यो भानु जयन्ती मात्रै नभएर जुन चाहिँ हाम्रो भाषा दिवस छ, भाषा दिवसलाई पनि यत्तिकै मान्यता दिएर भव्य रूपमा मनाउँछ भन्ने मैले आशा साँचेकी छु। बस यति नै।
अब हामी चाहिँ यति भन्दै हामी भिडियो यहाँ एन्ड गर्दै गएको। अब चाहिँ बाई बाई। यो ठाउँलाई, यति दामी ठाउँलाई छोड्नु मन त थिएन, अब जानै पर्यो है।
This is really beautiful.
अनि अब चाहिँ यति भन्दै जाँदैछु। अन्त तपाईँहरू कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अन्त यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अन्त सेयर गरिदिनुहोस्। हुन्छ, तपाईँहरूको माया यसरी पाइरहन पाऊँ।